नमस्कार, कञ्चनजङ्घा 360 प्रस्तुत गर्दछ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। देशको राजनीतिमा आज ठूलो घटनाक्रम भएको छ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आफ्नो पदबाट राजीनामा दिएका छन्। नीट परीक्षा विवाद र देशव्यापी विद्यार्थी आन्दोलनको बीच केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आज प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष राजीनामा बुझाएका छन्। आफ्नो पत्रमा उनले विद्यार्थीहरूको भविष्य, राष्ट्रिय एकता र देशभर जारी तनावलाई मध्यनजर गर्दै पद त्यागेको बताएका छन्। पछिल्ला केही सातादेखि विद्यार्थी सङ्गठनहरू र विपक्षी दलहरूले उनको राजीनामाको माग गर्दै आन्दोलन गरिरहेका थिए। प्रधानको राजीनामालाई हालको आन्दोलनको महत्त्वपूर्ण राजनीतिक उपलब्धिको रूपमा हेरिएको छ।
पार्टी के सपोर्टर्स और प्रोटेस्टर्स से अपील करते हैं कि वो पीसफुली विड्रॉ करें। हमारी जो भी मांगे थी वो मान ली गई हैं। आगे की जो भी रणनीति होगी उससे हम आपको जल्द अवगत कराएंगे। हमारा जो डिमांड चार्टर है वो हमने सरकार को सबमिट किया है, परसों कल सबमिट किया था, और सरकार से अगले 4 हफ्तों में फिर से हमारे डेलीगेशन की मुलाकात होगी उस डिमांड चार्टर को लेके। लेकिन अभी हम तमाम हमारे जो भी सपोर्टर्स हैं, प्रोटेस्टर्स हैं, जो अलग-अलग जगहों पर मौजूद हैं, जंतर मंतर पर मौजूद हैं, उनसे हम रिक्वेस्ट करते हैं कि पीसफुली विड्रॉ करें।
दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 7, 8, 17 र 19 का नगर पार्षदहरू तथा राजस्व विभागका मेम्बर इन काउन्सिल विष्णु मल्लले आज संयुक्त पत्रकार सम्मेलन गर्दै हिन्दी हिमाचल विद्यालय नजिक निर्माणाधीन एलबी 15 र एलबी 16 सम्बन्धी विवादमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनीहरूले विपक्षी दलका नगर पार्षदहरूले उक्त निर्माण कार्य अवैध भएको तथा स्वीकृति सम्बन्धी विभिन्न आरोप लगाउँदै गरेको पत्रकार सम्मेलनको जवाब दिएका छन्। पत्रकार सम्मेलनमा एमआइसी विष्णु मल्ल र सम्बन्धित वार्डका नगर पार्षदहरूले निर्माण कार्यमा सम्बन्धित सबै प्रश्नहरूको बुँदागत रूपमा स्पष्टीकरण दिँदै आवश्यक प्रक्रिया र स्वीकृतिको विषयमा पनि आफ्नो पक्ष सार्वजनिक गरेका थिए। उनीहरूले विपक्षी पक्षले लगाएका आरोपहरू तथ्यमा आधारित नभएको दावी गर्दै निर्माण कार्य सम्बन्धी सबै प्रक्रिया कानुनी प्रावधान अनुसार अघि बढाएको बताएका छन्। यद्यपि विपक्षी पक्षले भने यसअघि निर्माण कार्यमा अनियमितता भएको आरोप लगाउँदै निष्पक्ष छानबिनको माग गरेका थिए। यस विषयमा दार्जिलिङमा राजनीतिक आरोप प्रत्यारोप जारी रहँदा एलबी 15 र एलबी 16 निर्माण विवादले थप चर्चा पाएको छ।
हिजो 24/7/2026 मा दार्जिलिङ नगरपालिकामा एउटा बिओसी मिटिङ भएको थियो, बोर्ड अफ काउन्सिलर्स। त्यो मिटिङमा चाहिँ धेरैवटा एजेन्डाहरूमा राम्रोसँगले छलफल भयो। अनि एजेन्डा नम्बर 68मा दुईवटा बिल्डिङको 68 होइन 64मा दुईवटा एलबी 15 र एलबी 16को छलफल हुँदाखेरि चाहिँ हाम्रो केही नगर पार्षदहरूलाई चाहिँ अलिकति अनसेटिस्फाइड भएछ है, र उहाँहरू प्रेसमा गएर अलिकति बोल्नुभयो। त्यसको क्लेरिफिकेसनमा चाहिँ आज हामीले यो सानो बडेको तपाईँहरूलाई बोलाएर बाइट दिनुलाई बोलाएको।
दार्जिलिङ नगरपालिकाको हिजो बसेको बोर्ड अफ काउन्सिल बैठकमा एलबी 15 र एलबी 16 निर्माण सम्बन्धी प्रस्तावमाथि लामो बहस भएको थियो। भारतीय जनता पार्टी समर्थित विपक्षी नगर पार्षदहरूको असहमतिको कारण उक्त प्रस्ताव तत्कालको लागि होल्डमा राखिएको थियो। तर बैठक सम्पन्न भएपछि सोही प्रस्ताव पुनः स्वीकृति गरिएको आरोप लगाउँदै आज भाजपा नगर पार्षदहरूले कडा विरोध जनाएका छन्। उनीहरूले यस प्रक्रियालाई लोकतान्त्रिक मूल्य विपरीत भएको भन्दै निर्णय तत्काल सच्याउन माग गरेका छन्। माग पूरा नभए निकट भविष्यमै चरणबद्ध आन्दोलन तथा धरना कार्यक्रम सुरु गर्ने चेतावनी पनि दिएका छन्।
म यहाँ सबै हाम्रो बोर्ड मिटिङको सबै मैले यहाँ मिडिया मार्फत सबै बताएको थिएँ र यहाँ आज फेरि उहाँहरूले बिल्डिङ कमिटी बसेर जो बोल्नु भएको छ उहाँ चाहिँ एकदम 100मा 101% झुट बोलेकोले गर्दाखेरि चाहिँ मलाई फेरि आउन म बाध्य भएँ, मलाई कर लाग्यो। र यसमा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि हामीलाई उहाँहरूले सबै हाम्रो उसमै पास गरेको कुरो भन्नुभएको छ, तर उहाँहरूकोमा यस्तो केही पनि छैन। उहाँहरूले चाहिँ हिजोको बोर्ड मिटिङमा मिनट्स पनि बनाउने मान्छे पनि थिएन।
अनि उहाँहरूले कसरी भन्नुहुन्छ कि बोर्डमै अप्रुभ भएको भनेर। यो बोर्डमा अप्रुभ भएको होइन, म बारम्बार भन्दैछु तपाईँहरूलाई, यो अप्रुभ भएको होइन। जब एलबी नम्बर 15 र एलबी नम्बर 16 को यो कुरामा चाहिँ तपाईँहरूको के भयो भन्दा उहाँहरूले, मैले भने एलबी 15 र एलबी 16 को मलाई केही पनि चाहिएन, यो म्युनिसिपालिटीको प्रपर्टी हो र म्युनिसिपालिटीलाई के छ यसमा, कति आउँदैछ, कति लिजमा के हो, यो भन्दा मैले उनीहरूलाई भने तपाईँहरू हामीलाई अग्रिमेन्ट देखाउनुहोस्, प्रमोटर यसो सबको के के माग्दाखेरि तपाईँको यो कति लिजमा दिएको हो के, त्यो माग्दाखेरि चाहिँ उहाँहरूकोमा यसको चाहिँ जवाब छैन। र आज उहाँहरूलाई जहाँ मिडिया गएर उहाँहरूलाई क्वेसन गर्नुभएको छ, उहाँहरूले त्यो तिनवटा बिल्डिङको मात्रै हाम्रोमा यो छ त्यो छ भन्नुहुँदैछ। तर म जनतालाई पनि भन्छु, तपाईँहरू पनि म्युनिसिपालिटीमा आएर खोज्नुहोस्, एलबी 16 एलबी 15मा चाहिँ उहाँहरूको यो कसरी दिएको छ तपाईँहरूलाई केही पनि दिनु सक्दैन। चेयरम्यानलाई अझै म यहाँबाट रिक्वेस्ट गर्छु, जो अप्रुभ तपाईँहरूले यसरी के अरे जबरजस्ती ट्रिजा म्यामलाई गराएको छ, यो चाहिँ तपाईँले होल्डमा राख्नुहोस्, कुरा अगाडि तन्का नराख्नुहोस्, राम्रोसँगले पेपर देखाउनुहोस्, फेरि बिउसी राख्नुहोस् या 15 दिनमा मिटिङ राख्नुहोस्, सबैलाई बोलाउनुहोस्, त्यसमै क्लियर हुन्छ। र म्युनिसिपालिटीलाई त्यहाँबाट के आउँदैछ, म्युनिसिपालिटीलाई पैसा त्यहाँ डमडम आयो भने त हामी त खुसी नि, सबै खुसी नि। अनि त्यसको लागि गरेको। र हामी चाहिँ चेयरम्यानलाई पनि यही भन्छौँ, यसलाई चाहिँ अप्रुभ जुन चाहिँ गरेको छ त्यो चाहिँ तपाईँले मान्नु हुँदैन, किनभने त्यो पनि तपाईँलाई थाहा छ, भगवान्सँग डराउनुहोस्, तपाईँले कस्तो टाइपमा यो अप्रुभ गर्यो, कसले गरायो।
सिलिगुडीको देशबन्धु पारा अन्तर्गत वार्ड नम्बर 27 मा रहेको एउटा आवासीय भवनको पार्किङको लागि छुट्याएको स्थानमा निर्माण गरिएका अवैध पसलहरू विरुद्ध सिलिगुडी नगर निगमले शनिबार बिहान डोजर अभियान सञ्चालन गरेको छ। नगर निगमका कर्मचारीहरूले उक्त स्थानमा बनेका अवैध पसलहरू भत्काएका हुन्। आरोप अनुसार आवासीय भवनका प्रवर्धकले पार्किङको लागि छुट्याएको ठाउँमै पसल निर्माण गरी ती पसल विभिन्न व्यक्तिलाई बिक्री गरेका थिए। उक्त विषयमा एफआईआर गरेपछि नगर निगमले अनुसन्धान गर्दा प्रारम्भिक रूपमा अनियमितता भेटिएको बताइएको छ। त्यसपछि अवैध निर्माण हटाउन नोटिस जारी गरिए पनि कुनै कारवाही नभएपछि नगर निगमले भत्काउने अभियान सञ्चालन गरेको हो। अभियानको क्रममा पसल धनीहरूले असन्तुष्टि व्यक्त गर्दै आफूहरूलाई नभई अवैध निर्माण गर्ने प्रमोटर विरुद्ध कडा कानुनी कारवाही गर्ने माग गरेका छन्। यस घटनापछि अवैध निर्माण र भवन नियम उल्लङ्घनको विषय फेरि एकपटक चर्चामा आएको छ।
প্রমোটার যখন বেচছে তখন তো আমাদেরকে বলেন এটা যে ওপেন গ্যারেজ, ও তো কভার করে আমাদেরকে পাট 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 করে বেঁচে গেছে। আমরা ওই ফেতে 16 বছর আগের বিল্ডিং, আজকের বিল্ডিং না, তখনকার দিনে কে অত দেখছে, দেখা যায় কভার আছে নিয়ে নিলাম আমরা। এইবার এখন এদের ডিসপুট ছিল জায়গার মধ্যে, কমপ্লেন হয়েছে, এখন ফাইল বার করে দেখা যাচ্ছে যেটা কভার না, ওপেন।
ডিসপিউট কি ভাড়াটিয়ার সাথে মালিকের ডিসপিউট?
কারা কারা কমপ্লেনটা করেছে? অ্যাকচুয়ালি এখানে একটা সেলুন ভাড়া ছিল। আচ্ছা। তো মালিকের সাথে ডিসপুট জায়গা নিয়ে, মানে রেন্টে যেটা হয় একবার ভাড়া দিলে আর সে উঠতে চায় না, ওই একটা ডিসপুট ছিল। এবার যে গ্যারেজ ওনার ছিল সে গিয়ে কমপ্লেন করলো যে আমাদের এখন ডিসপুট আছে একটা, ডিসপুট দিয়ে এখন মিউনিসিপ্যালিটি দেখলো এটা ওপেন গ্যারেজ, ভেঙে দাও।
भारतीय गोर्खा परिसंघले जुलाई 27 मा लाडेनला रोड स्थित शहीद दुर्गा मल्लको शालिगमा शहीद दिवस मनाउन सबै सामाजिक, सांस्कृतिक, गैर राजनीतिक तथा राजनीतिक संगठनलाई आह्वान गरेका छन्। परिसंघले गोर्खाल्यान्डको मागप्रति पुनः प्रतिबद्धता जनाउँदै उक्त दिन सबै राजनीतिक दलले आफ्नो अडान सार्वजनिक गर्नुपर्ने जनाएका छन्।
गोर्खाको सपना मेरो सपना भनेर नरेन्द्र मोदीज्यूले भन्नुभएको त्यसलाई कोट गरेर, तर शहीदको सपना गोर्खाको सपना चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड हो भन्ने एउटा सन्देश दिनु चाहेको हो। र आज हामीले यो कार्यक्रम मिरिक, खरसाङ, कालिम्पोङ साथै देशका अन्य भागतिर पनि गर्ने हामीले जमर्को गरेका छौँ। विशेष गरी हामी चाहिँ भारतीय गोर्खा परिसङ्घ हो। भारतीय गोर्खा परिसङ्घ चाहिँ हाम्रो भारतभरि साथै विश्वभरि बस्ने भारतीय गोर्खाहरूको एउटा सिङ्गो संस्था भएकोले गर्दा यो जति पनि शहीद भयो पहाडको निम्ति मात्रै नभएर सम्पूर्ण गोर्खाको निम्ति भएकोले गर्दा यसपालि चाहिँ हामीले अन्य स्थान, अन्य भारतको अन्य राज्यहरूमा पनि हजुरहरूले पनि शहीदको चाहिँ सम्मान गरेर यो शहीद दिवस मनाएर बेलुका एक एकवटा दियो बालिदिनुपर्छ भनेर निवेदन गरेको छौँ।
दार्जिलिङ हिल युनिभर्सिटीले आफ्नो शैक्षिक भूमिका तथा राष्ट्रिय शिक्षा नीति 2020 को कार्यान्वयनबारे अन्तर्क्रिया कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा कुल सचिव प्रोफेसर डाक्टर सुजाता रानी राईले विश्वविद्यालयले शिक्षा, अनुसन्धान, मातृभाषा, साहित्य र स्थानीय संस्कृतिको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने बताइन्। सहभागीहरूले विश्वविद्यालय पहाडको विद्यार्थीको लागि ऐतिहासिक उपलब्धि भएको उल्लेख गर्दै यसको विकासमा सबैको सहकार्य आवश्यक रहेको धारणा व्यक्त गरिन्। अन्त्यमा विश्वविद्यालय र समाजबीच सहकार्यलाई अझै मजबुत बनाउने प्रतिबद्धता जनाइयो। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।